नेपाललाई यू-१६ इस्ट जोन कपको उपाधिको ढोका खोलेको सामान्य लक्ष्य, अब च्याम्पियन बन्ने केवल ११४ रन टाढा। नेपालको युवा क्रिकेट टोली एसीसी यू-१६ इस्ट जोन कपको उपाधि नजिक पुगेको छ। फाइनल खेलमा सिंगापुरले दिएको ११४ रनको सामान्य लक्ष्य पछ्याउँदै नेपालले च्याम्पियन बन्ने सपना अझ बलियो बनाएको छ। सिंगापुर विरुद्धको फाइनलमा टस जितेर पहिले ब्याटिङ गरेको टोली 40.5 ओभरमै 113 रनमा समेटियो। नेपाली बलिङ आक्रमणले सिंगापुरको पारीलाई तहसनहस बनाएको हो। नेपाली बलरहरूको शानदार प्रदर्शन। अभय यादव 10 ओभरमा 34 रन दिएर 3 विकेट, सुशिल बहादुर रावल 3 विकेट, शुभम खनाल 2 विकेट, कप्तान बिपिन शर्मा 1 विकेट। सिंगापुरका लागि रोहन अस्टिनले सबैभन्दा बढी 23 रन बनाए, तर त्यसका लागि उनले 90 भन्दा बढी बल खर्च गर्नुपर्यो। रिहान नायकले 15 रन जोडे। नेपाल अपराजित यात्रामा छ, उपाधि हात पार्ने एक कदम टाढा मात्र। प्रतियोगितामा नेपालले अहिलेसम्म कुनै खेल गुमाएको छैन। समूह चरणमै सिंगापुरलाई हराएको नेपालले सेमी फाइनलमा मलेसियालाई हराउँदै फाइनलमा स्थान बनाएको थियो। उता सिंगापुरले हङकङलाई हराउँदै फाइनल यात्रा तय गरेको हो। आजै तेस्रो स्थानको खेलमा मलेसिया र हङकङ भिड्दैछन्। साबिक विजेता नेपाल यसपटक पनि उपाधि रक्षा गर्न तयार। नेपालले अघिल्लो संस्करणमा पनि उपाधि जितेको थियो। यसपटकको यात्रा अपराजित रहेकोले टिम आत्मविश्वासको उच्च शिखरमा छ। अब 114 रनको सामान्य लक्ष्य पार गर्न सके नेपाल फेरि एकपटक यस्तै गौरवमय उपाधि उचाल्नेछ। यस ऐतिहासिक क्षणमा सम्पूर्ण नेपालीको नजर यू-१६ टोलीमा। जय नेपाल।
Nevertheless, we can see that the crowd is absolutely delighted. We can see some beautiful dance.